एउटा घटना चाहिँ अस्ति काठमाडौँ दुग्ध वितरण आयोजना बालाजुमा एउटा घटना घट्यो होइन, त्यसैलाई बेस मान्नु भएको होला तपाईँहरूले। अब त्यसमा के छ भने त्यो कसैले चाहेर कम भोल्युम जाने भन्ने चाहिँ कुरोमा सत्यता चाहिँ छैन। तर त्यो मेसिनबाट चाहिँ नि फेरि जान सक्दैन भन्ने पनि होइन फेरि, किन हाम्रो प्रविधि त्यस्तो छ कि हामी धेरै अब दुग्ध विकास संस्थान 26 सालमा स्थापित भएको, त्यसपछि चाहिँ हामीले टेक्नोलोजीलाई अपग्रेडेसन गर्न सकेका छैनौँ होइन। हाम्रो विविध समस्याको कारणले, अब पैसाकै कारण अभावले गर्दाखेरि प्राइभेटहरूले कस्तो टेक्नोलोजी ल्याइसक्यो भने हामीले त्यो टेक्नोलोजी कल्ली त्यस्तो प्रविधि ल्याइसक्न सकेका छैनौँ र जानै नसक्ने भन्ने चाहिँ रहेन। तर व्यक्तिले कुनै चाहेर चाहिँ त्यसो गर्छ भन्ने कुरामा नि विश्वास छैन। मेसिनले चाहिँ सेटिङ गर्दा गर्दै त्यो इनकेस त्यसमा चाहिँ झऱ्यो, झरिसकेपछि त्यो टिप्ने चाहिँ त्यो टिपेर चाहिँ क्रेटमा राख्ने, स्टोरेजमा राख्ने कर्मचारीले अलिकति ध्यान दिएन, त्यो वेटलाई चाहिँ हामीले कम्प्लिट रूपमा चाहिँ ब्यालेन्समा चाहिँ नि जोखिरहेको हुन्छ। त्यो अलिकति मात्रै त्यसले आँखा झिम्का जस्तो गरिदियो भनेदेखि चाहिँ त्यो चान्सेस चाहिँ मेसिनबाट झर्ने क्रममै त्यो किसिमको हुनसक्छ। तर कोहीले चाहेर जानाजानी त्यो बजारमा त्यो जान सक्ने सम्भावना छैन, त्यो सत्यता छैन। मेसिनबाट फेरि झर्नै सक्दैन भन्ने पनि होइन, मिलाउँदा मिलाउँदै कहिलेकाहीँ चाहिँ सेटिङ गर्नुपर्ने हुन्छ। सेटिङ गर्दा गर्दै भोल्युम सेटिङ गर्दा गर्दै पनि त्यो यदि झरिहाल्यो भनेदेखि त्यसलाई ए यो चाहिँ कम रहेछ भनेर टिप्ने मान्छेले सचेतता अपनाएन भनेदेखि त्यो चाहिँ त्यस्तो चान्सेसहरू चाहिँ नि रहन्छ त्यो।
हजुर, अब त्यो विषयमा चाहिँ अहिले के भइरहेको छ?
अब अहिले त्यो विषयको चाहिँ एउटा कानुनी प्रक्रिया अनुसार चाहिँ हाम्रो संस्थानको विनियम छ, हामी त्योभन्दा बाहिर जान सक्दैनौँ। शङ्का लागेको व्यक्ति जहाँ एउटा फुटेज आएको छ त्यो फुटेजलाई आधार मानेर सम्बन्धित व्यक्तिलाई अहिले स्पष्टीकरण सोधिएको अवस्था छ। अब स्पष्टीकरण सोधिएको छ, स्पष्टीकरणको जवाफ आएको छ। अब त्यो जवाफलाई चाहिँ आधार मानेर अब के गर्ने भनेर संस्थानले निर्णय गरिसकेको अवस्था चाहिँ छैन।
नेपाल सरकारको जुन DFTQC को जुन छ नि त आएर भनेछु आउनुहोस् हेर्नुहोस् है होइन, क्वालिटीमा कुनै किसिमको कम्प्रोमाइज हामीले गरेछौँ र गर्नेवाला पनि छैन, प्रतिबद्धता छ। नेपाल सरकारको संस्थान हो, उपभोक्ता ठगी गर्ने काम हुँदैन है होइन। केही दिन पहिला नै तपाईँहरू सुन्नुभयो होला 400 ml को पोका गएछ, 400 ml को पोका एउटा पोका गएछ सुनियोजित तरिकाले। त्यसको मैले छानबिन गरेर फुटेज CCTV जुन छ नि मैले पठाइसकेको छु कि यो यसरी तरिकाले गरेको छ। तर त्यस्तो उपभोक्तालाई ठगेर होइन है, एउटा पढे लेखेर मान्छे जुन छ नि त त्यही हो, राष्ट्रको सेवा गर्नुपर्छ, त्यस्तो ठगी गर्ने काम हामी गर्दैनौँ र प्रतिबद्धता पनि जनाउँछु योबाट कुनै किसिमको क्वालिटीमा हरास छैन हाम्रो है। र कुनै किसिमको नापतोलको विभागलाई पनि हामी रिक्वेस्ट गरेछौँ होइन, तपाईँहरू पनि हेर्नुहोस्, अनुगमन गर्नुहोस् होइन। अनि त्यसपछि कस्तो तरिकाले दुध फिलिङ भइरहेछ, मसिन हो, अलिकति टोलरेन्स हुन्छ मसिनमा जुन छ नि त टोलरेन्स हुन्छ, तर हाम्रो सबै सुपरभिजनहरू भइराखेको छ। अब कुनै तरिकाले सुनियोजित तरिकाले गरियो भने त्यो पनि हो नि त, कुनै एउटा नेत्रले जुन छ नि नदेखेको चिजलाई उनीहरूले पर्साएर DTC बदनाम गर्न मात्रै खोजेको, त्यो फुटेज CCTVबाट स्पष्ट केन्द्रीय कार्यालयले जानकारी गराइसकेको छु। माननीय CDO साहबलाई पनि हामीले बताइसकेको छु कि सर यो चिज हो यो हो भनेर मैले सबै अवगत गराइसकेको छु। र न्युजहरू जुन छ नि त लागि परेर हामीसँग जुन छ नि त केही बार्गेनिङ गर्न खोजेको, जब खुद मैले केही के भन्छ तपाईँको कुनै किसिमको अव्यवहार कुनै किसिमको भ्रष्टाचारी गर्दैन भने है त्यो चिजमा हामी पछाडि परेको छैन। मैले भनेछु गलत छ भने तपाईँ अनुगमन गर्नुहोस्, छानबिन गर्नुहोस् अनि हामीले है हामीलाई कारबाही गर्नुहोस् भनेर।
हजुर, अब त्यो तपाईँले कुरा निकालिहाल्नुभयो होइन, 400 मिलिमिटर त्यति दुध गयो भन्ने कुरा, त्यो चाहिँ कहाँ पुगेको छ त्यो विषय चाहिँ अहिले कारवाहीको प्रक्रियाहरू?
अहिले अब त्यो केन्द्रीय कार्यालयमा विचाराधीनमा छ, केन्द्रीय कार्यालयबाट कुनै किसिमको जवाब आएको छैन। यहाँबाट है सबैजना डेलिगेसन लिएर पनि जानुभएको छ सर दोषीलाई कारबाही। तर म पनि 7 दिन 8 दिन सुत्न पाएन, आफ्नो इमेजमाथि पनि एउटा धक्का लाग्यो कि 400 ml को है माननीय मन्त्रीज्यूले पनि भन्नुभयो कि 400 ml को दुध तपाईँ बेचिराख्नु भएछ भने सबभन्दा ठुलो इमेज हो है। Bad man is a better than a bad name हो हैन। बद अच्छा राम्रो, बदनामी बुरा जुन छ नि त हुनु भएन भने त्यस्तो तरिकाले काम गरेको छ। त्यसको तथ्य सत्य प्रमाण हामीले दिइसकेको छौँ केन्द्रीय कार्यालय। अब उहाँहरूको हातमा हो, विचाराधीनको अवस्थामा छ। उहाँहरूले के गर्नुहुन्छ उहाँहरूको सँग समन्वय गर्नुहोस् तपाईँले।
यो भुक्तानी सहज हुन नसकेको कारण भनेको चाहिँ हाम्रो स्टकमा सामान बसेको हो। हाम्रा दुईवटा सिजन हुन्छन्, एउटा फ्लस सिजन र लिन सिजन हुन्छ। फ्लस सिजन भनेको कार्तिकदेखि चैतसम्मको समयलाई मानिन्छ भनेदेखि वैशाखदेखि असोजसम्मलाई चाहिँ लिन सिजन मानिन्छ। फ्लस सिजनमा चाहिँ हामीले करिब करिब 3 टाइम्स जस्तो चाहिँ लिन सिजनको दाँजोमा 3 टाइम्स जस्तो चाहिँ दुध सङ्कलन हुन्छ। अब त्यो सङ्कलन हुँदै गर्दाखेरिमा चाहिँ त्यसबाट सबै बजारमा प्रडक्ट बनाएर प्रडक्ट लगायत लिक्विड मिल्क हामी बजारमा खपत हुँदैन। त्यो नहुँदाखेरि त्यसको चाहिँ नि हामीले बाई प्रडक्ट बनाएर राख्नुपर्छ। बाई प्रडक्ट बनाउने भनेको हामी पाउडर बनाउँछौँ र बटर बनाउँछौँ। अब जुन केही पाउडर बटर बनाइसक्यो त्यसको लाइफ चाहिँ नि बढ्छ र सिजनमा चाहिँ हामी त्यसलाई चाहिँ स्टोरेज गरेर राख्छौँ र अनि अन सिजन अझ अफ सिजनमा दुध कम हुने बेलामा चाहिँ त्यसलाई हामी चाहिँ प्रडक्ट बनाएर हामी बजारीकरण गर्छौँ। अब स्टक चाहिँ अहिलेको हाम्रो ल्याटेस्ट हाम्रो 960 मेट्रिक टन चाहिँ नि, मेट्रिक टन भन्छु यो 9,60,000 केजी, त्यसको अर्थ त्यति चाहिँ हाम्रो एसएमपी छ। एसएमपी भनेको स्किम मिल्क पाउडर त्यति बनाएर राखेका छौँ हामीले। भने बटर त्यसबाट आउने दुधबाट आउने दुईवटा बाई प्रडक्ट हो होइन। त्यो बटर चाहिँ नि 750 मेट्रिक टन छ भनेको 7,50,000 केजी। यो चाहिँ हाम्रो स्टोर स्टकमा छ। पाउडरलाई त त्यति समस्या छैन किनभने जुन टेम्परेचरमा राख्दा पनि समस्या छैन, तर बटरलाई चाहिँ माइनस टेम्परेचरमा राख्नुपर्ने हुनाले हाम्रा कोल्ड स्टोरहरूको सर्टेज अभाव भएको हुनाले हामीसँग भएको भन्दा बढी उत्पादन भएको हुनाले हामीले भाडामा बाहिर लिएर पनि बटर राख्नु पर्दाखेरिमा चाहिँ हामीलाई थप कस्ट चाहिँ लागिरहेको छ, जसले गर्दाखेरि चाहिँ हाम्रो जुन खर्च अझ बढिरहेको अवस्था छ।